ए बान्दे प्रा इथे आ इथे। आज दिए पूरे चिया फ्याक्ट्री का म्यानेजर तू इथे बैठ आ, तू इथे बैठ बान्द्रे।
सरदारजी, एउटा कुरा भन्न मन लाग्यो क्या मलाई।
ए दस दस दस।
यो कहिले लाथिनँ कि यसरी सुट मैले, कस्तो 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 के के अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ हौ।
हे आज दि म एक सप्ताहको लागि दिल्ली जाँदैछु, तैँले मेरो यो पुरा चिया फ्याक्ट्री सम्हालेर बस्नु बान्द्रे। अहिले चाहिँ तँ चल, मैं पुरे चिया फ्याक्ट्री मैं तेन्नु देखान्दी। सुन बान्द्रे, इथे सबै यो चिया बगान देख्दैछस् नि, यो सब मेरो।
होइन, म म्यानेजर भएकै हो त, कतै सपनामा त छुइनँ। होइन, विपन त विपनै हो।
सर,
के भयो अक्कलले भन्।
सरलाई भेट्न बाहिर मान्छे आएको छ।
सरलाई भेट्न बाहिर मान्छे, सरलाई त्यति सजिलै भेट्न पाइन्छ अरे? जा, सबैलाई 3 बजे पछि मात्रै सरलाई भेट्ने अरे भन्दै जा।
3 बजी?
3 बजे पछि,
ए हुन्छ, 3 बजी पछि हुन्छ सर, हुन्छ।
3 बजे पछि। ल, के गर्नु, मान्छे यस्तो भए पनि साह्रै मजाको छ यो।
हाकिम साहबले भन्नुभएको अहिले भेट्नु मिल्दैन अरे हौ, 3 बजी बादमा मात्रै भेट्नुहुन्छ अरे।
ए हामीले पनि भेट्न मिल्दैन रे त्यो सुँगुर नाकेलाई, नेपालबाट आएको भनेर भनेनौ?
त्यो त भनेन।
दुःख पीडा बिर्सिएर सधैँ हाँस्दै जाने हो, सङ्लो चोखो माया सधैँ गाँच्दै गाँच्दै जाने हो।
तपाईँको बिहे भयो?
तँ भन्दा ठुली त छोरी नै छे।
सम्झिन्छु सम्झिन्छु।
ताक्नु पनि तरुनीलाई ताक्नु नि, के बुढी कन्या ताकिरह।
अब त्यसले बिहे भयो त भनेर सोध्यो त के भयो त? त्यहीसित बिहे गर्नुपर्ने होइन। तातो कफी खानु न।
खान्न म, मलाई घुम्न पुग्यो, म घर जान्छु।
जानु नि त नि, तपाईँलाई कसले रोकेको छ? मैले रोकेको छु र?
तपाईँले पनि मलाई हेपे अनि के आइलागे? म त अब जान्छु जान्छु।
किन जान पर्यो र चम्सुरी? तैँले त मलाई मतलब गरिनस् गरिनस्, तँलाई त्यो फ्याक्ट्रीको अकलेले मन पराए जस्तो छ, त्यहीसित घरजम गरेर यी सिक्किममै बसे भइगयो नि चम्सुरी।
तपाईँ कि श्रीमतीलाई अमेरिकाबाट झिकाएर घरजम गरिदिनुहोस् न उसको, जसले पनि मलाई हेप्ने।
अब यो कम्प्युटर कहाँ थिच्दा के हुने हो, कहाँ थिच्दा के हुने हो, अब कसरी पो चलाउनु होला हौ?
सर
बिस्तारै गर्न सक्दै थिइस्?
सर चिया।
च्यालेस सुन त अकले,
हजुर सर। हजुर।
यता कतै राम्री केटीहरू छैनन्? के गर्छस् भन्न है?
केटी भए त मै बिहे गरिहाल्थेँ नि।
साँच्चै छैन त?
आज चिया टिप्नु आइरहेछ एउटी।
दुःख पीडा बिर्सिएर सधैँ हाँस्दै जाने हो, सङ्लो चोखो माया सधैँ गाँच्दै गाँच्दै जाने हो। स्वच्छ मनको मान्छे खोज्दै म कहाँ जाने हो, यो छोरीको चोखो जोवन, यो छोरीको चोखो जोवन कसले पो लाने हो।
ए सर नमस्कार।
तिम्रो नाम के हो?
मेरो मुना।
आहा, कस्तो राम्रो नाम मुना।
जस्तो नाम त्यस्तै रूप, मन पर्यो मलाई त।
सानै छ गाउँ सानै छ ठाउँ, सानै छ गाउँ सानै छ ठाउँ, त्यही गाउँकी छोरी हुँ म, त्यही गाउँकी छोरी हुँ म।
अनि तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा बुवा हुनुहुन्छ अनि आमा चाहिँ ऊ त्यहाँ हुनुहुन्छ।
अक्कले, ओए अक्कले, अक्कले,
हजुर सर।
अहिले कहाँ गएको थिइस् त?
सर बाथरुम गएको थिएँ सर।
बाथरुम कतिचोटि जान्छस् दिनमा? अनि त्यो बगानमा काम गर्नेहरू सबै आए?
हजुर सबै आइसक्यो सर।
ओए त्यो मुना पनि आए? ए किन बोले त?
क्या हो सर, इलो इलो सुरु भयो क्या हो?
चुप! त्यो आएकी छ भनेदेखि जा साहबले बोलाउनु भएको छ भनेर बोलाएर लिएर आइज।
आकिचे आकिचे।
जा बोला, खुसी हुन्छ। अब मन परेको, मन परेपछि के गर्नु, मनले मान्दैन रहेछ। हल्का राम्रो त भएर बस्नु पर्यो नि।
जाने हो सङ्लो चोखो माया सधैँ गाज्दै गाज्दै जाने हो, दुःख पीडा बिर्सिएर सधैँ हाँस्दै जाने हो।
मुना, मुना,
के भयो अक्कले? खुस्क्यो के तेरो जुत्ताको टुना? किन मुना मुना?
मुनालाई अफिसमा बान्द्रे सरले बोलाउनु हुँदैछ।
हाकिम साहबले बोलाएपछि जाऊ न अन्त।
जाऊ न त जाऊ, जाऊ न त जाऊ।
सङ्लो चोखो माया सधैँ गाज्दै गाज्दै जाने हो, स्वच्छ मनको मान्छे खोज्दै म कहाँ जाने हो। यो छोरीको,
आउँदैन त।
यो छोरीको चोखो जोवन
नमस्ते, आऊ बस।
लाने हो, कसले पो लाने।
अक्काले बाहिर कोही मान्छे भेट्न आयो भने सर मिटिङमा आए।
हजुर सर। हुन्छ सर।
मलाई के को डर छ, सानै छ गाउँ सानै छ ठाउँ।
हेर मुना, अस्ति मैले तिमीलाई देखेदेखि मेरो मनमा अनेक कुराहरू खेल्न थाले।
सर
के भयो?
चिया बनाउनु पर्छ कि भनेर नि सर।
अहिले केही पर्दैन के? त खुरुक्क बाहिर गइहाल त।
हुन्छ
सर, हजुरले अघि मलाई के भन्न खोज्नुहुँदै थियो मैले त बुझिनँ नि।
खास कुरा के भनेदेखि नि मुना, तिमी पनि अविवाहित, म पनि अविवाहित, त्यसैले
सर।
फेरि तँलाई यसै हाने त किन आइसे हैजा?
सेठजीको फोन आयो भने चाहिँ के भनौँ भनेर नि।
फोन आयो भने म छैन भन्दैन, घरिघरि यसरी नआइज है, त बाहिर गइहाल।
हुन्छ सर।
यस्तो छ भने नि केटो साह्रै मजाको पनि छ, घरिघरि यस्तै पनि हो। अब मुना, मेरो अघिको भनाइको मतलब मलाई तिमी असाध्यै मन पर्यो। म तिमीसँग बिहे गर्न चाहन्छु मुना।
यो हुन सक्दैन सर। कहाँ तपाईँ अर्कै देशको मान्छे, म अर्कै देशको।
छुट्टा छुट्टै देशको भएर के भयो र मुना, हाम्रो भावना मिल्छ, हाम्रो भाषा मिल्छ, हाम्रो कला मिल्छ, संस्कृति मिल्छ। अझ तिम्रो र मेरो सम्बन्धले देश देशबीच राम्रो सम्बन्ध बनाउन पनि त मद्दत गर्छ नि। एकचोटि सम्झ त मुना।
तर म अहिले बिहे गर्न सक्दिनँ। तपाईँलाई मैले बुझेकै त छैन, एक्कासी कसरी? अलिक सोच्ने टाइम त दिनुहोस्।
आज चाहिँ सिक्किममा चाहिँ ऐतिहासिक घटना चाहिँ घट्ने नै भयो। भित्र बान्द्रे सर हुनुहुन्न?
बस हुनुहुन्न हुनुहुन्न भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2056 सालको कुरो हो। यसै गरी म हाकिम साहबलाई भेट्न भएर आएको त पिउनले हाकिम साहब त हुनुहुन्न भन्यो, भरे त हाकिम साहब त भित्रै हुनुहुँदो रहेछ त।
भित्र हुनुहुन्न?
मैले त्यो बान्द्रे भन्ने जन्तुलाई यहाँ भेट्नु छ, बस कुरा त्यति हो।
बान्द्रे सर भित्र हुनु त हुनुहुन्छ। ए हुनुहुन्न, उहाँ बिजी हुनुहुन्छ।
केमा बिजी हो त्यो?
केमा बिजी केमा, ओ कम्प्युटरमा गीत डाउनलोड गर्नु हुँदैछ।
कम्प्युटरमा गीत केलाई डाउनलोड गर्नु पर्यो, म नै गरेर सुनाइदिइहाल्छु नि गीत।
होइन हौ सर बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ, अहिले बिजी छ।
मेरी आमै नि त, अनि कम्प्युटर त कम्प्युटर, डिजिटलै कम्प्युटरमा पो गीत डाउनलोड भएछ त।
ओ कले मान्छे हेरे,
मलाई त कस्तो डर लागिरहेछ। तपाईँको जबरजस्तीले गर्दा मात्रै मैले हुन्छ भनेको, कतै पछि धोका त दिनुहुन्न?
मेरो अनुहार हेर्दाखेरि धोका दिने जस्तो देखिन्छ।
अनुहार हेरेर त विश्वास गर्न कहाँ सकिन्छ र, फेरि परदेशीको केही भरै हुँदैन भन्छन्।
हेर मुना, तिमीलाई म यो चियाको मुना जस्तै पवित्र माया गर्छु, मलाई विश्वास गर मुना।
झापामा मेरो घर छ, मलाई के को डर छ, सानै छ गाउँ, सानै छ ठाउँ, सानै छ गाउँ, सानै छ ठाउँ, त्यही गाउँकी छोरी हुँ म, त्यही गाउँकी छोरी हुँ म, त्यही गाउँकी छोरी हुँ म।
त्यो दृश्य त नहेरौँ होला, गाह्रो हुन्छ।
यही बेला कसको फोन आएर मरो फेरि? सेठजीको फोन पो आएछ। सेठजी।
अरे बान्द्रे, सत श्री अकाल है, सत श्री अकाल। अरे के हाल है तेरो चंगा?
चङ्गा त यहाँ छैन नि सेठजी।
अरे तँ सेठजीसँग मजाक गर्ने? सुन बान्द्रे, उत्थे म दिल्लीबाट आउनु अझै एक सप्ताह लाग्ने भयो। उत्थे मेरो जरुरी मिटिङ थप्यो, उत्थे मेरो फ्याक्ट्री राम्ररी हेरेर बस्नु।
ढुक्क आउनु सेठजी, हेरिरहेको छु। अब त झन् बिहानै बेलुकै 24 घन्टा हेरिरहन्छु। एकछिन हेर्न पाइनँ भने फ्याक्ट्रीको बिजोग भए जस्तो लाग्छ मलाई त।
भेरी गुड बान्द्रे पा, भेरी गुड। त्यसै मैले तिमीलाई म्यानेजर बनाएको छु। उत्थे अहिले तिमी के गर्दैछ बान्द्रे प्रा?
अफिसमा हिसाब गर्दैछु।
भेरी गुड बान्द्रे प्रा, भेरी गुड। हेर्नुहोस्, पुरा हिसाब हेर्नुहोस्, ठान्नुहोस् त्यो फ्याक्ट्री तपाईँकै हो।
अब त पुरै मेरै हो नि, त्यही भएर त हिसाब हेरिरहेको छु।
अरे बल्ले बल्ले, हाँ हाँ, यसरी नै राम्ररी काम गर्दै जानुहोस्। तुसी म एक दिन प्रमोसन गरेर चेयरम्यानै बनाइदिन्छु। अहिले फोन राखिदिन्छु, बादमा फोन गर्छु। सत श्री अकाल।
बाई बाई सेठजी।
किन झुट बोल्नु भएको? पछि सेठजीले थाहा पाउनुभयो भने?
कहाँबाट थाहा पाउनु, फोनमा यहाँ देख्ने हो र। आऊ।
सर सर स्याल आयो, स्याल स्याल।
स्याल कहाँ?
ए, त्यस्तो स्याल होइन, स्याल बुलाउ, स्याल बुलाउ।
जा त्यसलाई उतै रोक।
बान्द्रे सर अफिसमै हुनुहुन्छ, अफिसमै।
बस अफिसमै हुनुहुन्छ भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। मैले अफिसमा हेरिसकेँ, अफिसमा बान्द्रे छैन। फेरि त्यही कम्प्युटरमा गीत डाउनलोड गर्न गयो क्या हो?
यतातिर त होइन, क्यासेट पसलमा, बगानतिर त होइन।
मुना त हाकिमलाई भेट्नु गएको आउँदिन त।
हन मुना एकछिन भनेर मेलो छोडेर गएकी धेरै समय पो लगायो त।
हाकिम साहबसँग त भेटै भएन, उहाँ त बाहिर निस्किसक्नु भएको छ। टाउको दुखेर एकछिन रेस्ट गरिकन आएको नि।